मैले सबभन्दा धेरै गल्ती गर्ने देखेको चाहिँ दिदीबहिनी दाजुभाइहरू चाहिँ विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ, अनि सम्पूर्ण आफूलाई एक पैसा नराखिकन पठाउनुहुन्छ होइन।
उम्,
अनि त्यसपछि घर गएपछि त्यो घरमा गएपछि त्यो अब बाआमालाई हो ऋण तिर्नु पर्यो, बचाउनु पर्यो, आफ्नो बाआमा हेर्नु पर्यो, आफ्नो परिवार हेर्नु पर्यो भन्नुहुन्छ।
उम्,
आफ्नो यता जोन पनि जान्छ, आफ्नो यतापट्टि स्वास्थ्य पनि जान्छ, यौन पनि जान्छ, पछि बोझ चाहिँ के भन्नुहुन्छ त्यस्तो अवस्थामा?
सम्पत्ति पनि। उम्,
अब दिदीबहिनीहरूले पनि छ नि कमाउनुहुन्छ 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 अनि सबै पठाइदिनुहुन्छ कि
उम्। अब यस्तो भयो, कसैलाई माया गर्नु होइन, कसैलाई चाहिँ साथ सहयोग गर्नु एकदमै राम्रो हो होइन। तर सँगै के भन्दाखेरि आफ्नो बारेमा पनि सबैले सोच्नुपर्छ, आफूलाई पनि माया गर्नुपर्छ होइन। विशेष गरी आर्थिक कारोबारमा चाहिँ हामी क्लियर भएको राम्रो हो होइन।
हो त,
आर्थिक रूपमा हामी सक्षम भयौँ भने मात्रै सबै सम्बन्धहरू पनि राम्रो हुँदै जान्छ होइन। प्रेम गर्नु र आर्थिक कारोबार चाहिँ एउटै होइन भन्ने कुरा पनि बुझ्नु पर्यो। यदि तपाईँले विदेशबाट पैसाहरू कसैलाई पठाउँदै हुनुहुन्छ भने हुन्डी अथवा क्यास यस्तो गरेर नपठाउनु होला। सबभन्दा राम्रो चाहिँ ब्याङ्किङ च्यानलबाट पठाउनु भयो भने भोलि केही पऱ्यो भने पनि त्यो प्रमाणको रूपमा प्रयोग गर्न सकिन्छ होइन। अनि त्यसपछि आएर अर्को चाहिँ कुनै सामानहरू, कुनै सम्पत्तिहरू जोड्दै हुनुहुन्छ भने पनि अब आफ्नो सम्पत्ति आफ्नो कमाइबाट जोड्दै हुनुहुन्छ भने अर्काको नाममा भन्दा सकेसम्म बरु आफ्नो श्रीमानको अथवा आफ्नो छोराछोरीको नाममा राख्दा राम्रो हुन्छ। हुन त अब सासू ससुराको नाममा नराख्नु भन्यो भने फेरि यसले घर भाँडी भनेर बुझ्नु होला, तर त्यस्तो चाहिँ होइन। किन भन्दा भोलि चाहिँ त्यो अरूको नाममा राखिदिँदाखेरि चाहिँ भोलि बच्चाहरूले अथवा आफूले पनि आफ्नै सम्पत्ति पनि विभिन्न झमेला गरेर झमेला भएको कारणले गर्दाखेरि समस्या भयो।
क्लेम गर्नु पाइँदैन।
पाउनु भयो भने पनि मुद्दा लडेर होइन, खर्च गरेर चाहिँ बल्ल पाउँदाखेरि चाहिँ आफ्नै कमाइ कमाउन पनि गाह्रो भयो, पाउन गाह्रो भयो। कतिजनाले चाहिँ के गर्नुभएको छ भन्दा मलाई आएको एउटा केसमा चाहिँ दिदी बहिनीको नाममा राख्नलाई अब त्यो गर्नुभएको छ।
दिदीबहिनी
अब दिदी बहिनीको नाममा राखिदिँदाखेरि के समस्या हुन्छ भन्दा दिदी बहिनी त आफ्ना होलान् अथवा कहिलेकाहीँ पैसाको चाहिँ तिनवटा आँखा हुन्छ भन्छन् होइन, दिदी बहिनीको पनि के हुन्छ र बिग्रिन सक्छन् देखिन्छ।
यो धेरै देखिया छ,
अनि त्यस्तो हुँदाखेरि चाहिँ अर्काको नाममा राखिदिँदा, बहिनीको नाममा अथवा दिदीको नाममा राखिदिँदाखेरि चाहिँ आफूले पैसा पठाएको पनि देखिँदैन, पठाएको देखिए पनि त्यो जग्गाकै लागि गर्यो भन्ने पनि देखिँदैन। भोलि उसलाई चाहिँ के भनेर मुद्दा हाल्ने होइन।
त्यही त,
अब पाए पनि लेनदेन अब आइएमई गरेर पठाएको हुन्छ, आइएमईको डिटेलै थाहा हुँदैन, हेर्नुहोस् है, डिटेल राखेका हुँदैनन्। अनि त्यो डिटेल नराखेपछि अब लेनदेन मुद्दा हाल्नलाई पनि प्रमाण भएन। अब त्यो घर किनेको छ, मैले दिएको पैसाले किनेको भन्छ, तपाईँले दिएको पैसाले चाहिँ घर किन्यो भने के प्रमाण छ होइन। अब दिदीबहिनीलाई त्यो मुद्दा हाले पनि अब फेरि त्यो के अरे गर्नलाई पनि अप्ठ्यारो हुन्छ, आफ्नो परिवारले सोचेर गाह्रो भयो।
सोसियली पनि
अर्को चाहिँ अब दिदीबहिनीले दिन्छु भनेर भने पनि ज्वाइँ भिनाजुले चाहिँ पर्ने भन्दा त्यस्तो गरेर त्यो भएर अर्कोको हातमा कन्ट्रोलमा हुन्छ, भिनाजुको नाममा राख्दैला, त्यो पनि सम्भव भएन होइन।
दिँदैन।
अब भोलि त्यो गर्नु पऱ्यो भने पनि फेरि के भयो, दिदीको बहिनीको पनि घर परिवार बिग्रियो, आफ्नो घर परिवार पनि अब दुनियाँ थोक सुनेर गर्नु पऱ्यो, परिवारले मेरो नाममा नराखेर अर्काको नाममा राखिस् ठिक्क पऱ्यो भने आफ्नो परिवार पनि बिग्रियो, अनि दिदीबहिनीको पनि घर पैसाको लागि घर परिवार बिगारेर आफ्नो अधिकार माग्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म नदिनु, अर्काको नाममा नगर्नु, आफ्नै नाममा गर्नु। गर्नु भएको छ पैसालाई कसैलाई पैसा दिनुहुन्छ भने पनि त्यो चाहिँ लिगल च्यानलबाट गर्नुहोस्, त्यसको डिटेल राख्नुहोस्, त्यसको चाहिँ प्रमाण राख्नु पऱ्यो।
त्यो प्रमाण राख्नु पऱ्यो हरेक थोकको।
त्यसले गर्दाखेरि भोलि चाहिँ लेनदेनको मुद्दा हालिहाल्नु पऱ्यो भने पनि त्यो प्रमाणहरू काम लागोस्, होइन भनेदेखि चाहिँ पठाएँ भनेर भन्यो अनि रुँदै हिँड्नुपर्छ।
आफ्नो छुट्टै एकाउन्ट खोल्नु पर्यो, आफूलाई छुट्टै राख्नु पर्यो।
आफ्नो पैसा छुट्टै राख्नु पऱ्यो, आफ्नो फ्युचरको लागि पनि राख्नु पऱ्यो। सबै कमाएको सबै परिवारलाई फालेर पनि हुँदैन, त्यो गरेर पनि हुँदैन।
त्यही त तलमा सधैँ कमाउनु सकिँदैन,
त्यो कस्तो हुन्छ नि, तपाईँले चाहिँ दुःख गरेर कमाउनु भएको छ, तपाईँले पैसाको भ्यालु बुझ्नुहुन्छ, तर तपाईँ अरूले त बुझ्दैन।
अरूलाई त
अरूले चाहिँ भोलि मेरै श्रीमानले पनि मलाई बाहिरबाट कमाएर पठाउनु भयो भने खर्च मात्रै म गर्ने भएँ भने पनि मैले पनि त्यो पैसाको भ्यालु चाहिँ मैले पनि बुझ्दिनँ क्या, किनभने त्यो दुःख गर्ने भइसकेको छ।
बुझ्दैन। खास त सबैलाई घर काम गर्नु पठाउनु पर्ने हो घर बाहिर
त्यो भएर त्यो भएको कारणले गर्दाखेरि त्यो पैसा चाहिँ आफ्नो लागि पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हो। अनि अर्काको नाममा जग्गा घर चाहिँ किन्नु भएन।
किन्न भएन, त्यो त एकदम भयो। बरु श्रीमती छोराछोरी छन् उनीहरूको नाममा भयो भने भोलि मुद्दा हाल्यो भने पनि आफ्नो त एक भाग त पाइयो, होइन भने त अर्काको नाममा राखेर चाहिँ त्यसको चाहिँ केही अर्थ रहँदैन, राख्नु भयो कि त्यो चाहिँ भएन, त्यसले गर्नु भएन।
त्यही त, त्यही